हेलो नमस्ते सबैजनालाई मेरो फेसबुक के भन्छ मेरो युट्युब च्यानलमा स्वागत छ। र हजुरहरू सबैजना आरामै हुनुहुन्छ, सकुशल हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म रोपो गोड्ने क्रममा छु, रोपो गोड्दैछु है साथीहरू। अनि पानी पर्न लागेको जस्तो मौसमहरू बादल लागिराखेको छ, बिहानसम्म पानी परिराखेको थियो। र यस्तै छ मेरो एरिया, डाँडा पाखा होइन, खोला नाला, उकाली ओह्राली, भन्ज्याङ चौतारी भने जस्तै, अनि हरियाली बसन्त, एकदमै रमाइलो ठाउँ रहेको छ। हजुरहरूले मेरो भिडियो हेर्दै गर्नुहोला र माया गरिदिनु होला भन्ने म आशा गर्दछु। र कस्तो खालको भिडियोहरू बनाउँदा चाहिँ हजुरहरूलाई रमाइलो लाग्छ अनि हजुरहरूलाई एकदम खुसी हुनुहुन्छ भन्ने म आशा गर्दछु। र त्यही खालको भिडियो म बनाउने कोसिस गर्नेछु। हजुरहरूले सुझाव सल्लाह दिँदै गर्नुहोला र आउने दिनहरूमा हजुरहरूले मेरो युट्युब च्यानललाई मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। र यदि नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब छेउमा रहेको घन्टीलाई पनि बजाइदिनु होला। र जब म भिडियो हाल्छु तब हजुरहरू सामु आउनेछ र हजुरहरूले हेर्न सक्नुहुनेछ। हस् त, ओके। हेलो गाइजहरू, आज बिहान धान गोडेँ र अहिले चाहिँ खानासाना खाएर म फेरि नाम्लो अनि हँसिया के भन्छ कचिया बोकेर, डोरी बोकेर म चाहिँ घाँस काट्न जाँदैछु। अनि म उकालोमा आइपुगेको छु, माथि मेरो घरदेखि माथि आइपुगेको छु। र घाँस काट्न चाहिँ म ऊ त्यो भिर पारिरहेको छ, ऊ त्यहाँ भिर, ऊ त्यो ठुलो पहिरो छ, पहिरोदेखि उतापट्टि जानेछु आज। अनि त्यहाँ चाहिँ घाँस मजाले पाउँछ एकै ठाउँमा। त्यहाँ जानको लागि कमसेकम एक घन्टा, मेरो घरबाट एक घन्टा सवा घन्टा पौने घन्टा जति लाग्छ होइन। अनि म लगभग 25 मिनट जतिको बाटो हिँडिसकेको छु। र यस्तै छ गाउँको जीवन, गाउँले जीवन, कुटो कोदालो होइन, डाँडा पाखा हिँड्दै, अनि कहिले रोपो गोड्ने, कहिले जङ्गलमा जानु, घाँस काट्न जाने, यस्तै छ। अब गोरु पनि पाल्नु परिहाल्यो होइन। अनि पालेको चिजलाई चाहिँ हामीले स्याहार पनि गर्न जान्नु पर्यो। त्यही भएर हामीले टाइम बाई टाइम मिलाएर काम गर्नुपर्ने हुन्छ गाउँमा। अनि यो बाटो चाहिँ 2-3 वर्ष जति भयो। यो चाहिँ सिन्धुली कमलामाई 7 नगरपालिका वरिपरिको बाटो रहेको छ। र अझै पनि यो बाटो चाहिँ हामीले छिचल्न सकेको छैन, उता पहराले गर्दाखेरि साह्रै अप्ठ्यारो छ। त्यही त हो नि, बजेट कम पर्छ। अनि यो चाहिँ हरिथुम्का निकाल्ने ल बाटो हो र अझै पनि छिचलेको छैन है। अनि यस्तै छ गाइजहरू। अनि हजुरहरूमाझ यसरी कुरा गर्न पाउँदा अति नै खुसी लाग्छ मलाई, हौसला मिल्छ, किनकि हजुरहरूको मायाले गर्दा, हजुरहरूको सपोर्टले गर्दाखेरि अनि धेरै उत्साह मिलेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा अझै पनि मेरो युट्युब च्यानलमा हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। यस्तो जङ्गल रहेको छ, पुरै जङ्गल छ कटुसघारी। अनि यो चाहिँ पहिला पहिला यो रोड नआउँदाखेरि यता यता घाँस मजाले हुन्थ्यो। ओहो, कस्तो हातै गल्यो क्यामेरा उचाल्दा उचाल्दा। प्रभु, गरिखान गाह्रो छ जीवनमा, धेरै कुराहरू गरौँला, धेरै कुराहरू सोचौँला भन्ने के भन्छ लक्ष्य हुन्छ, तर त्यो लक्ष्य पुरा गर्न चाहिँ सकिन्न। त्यही भएर म पनि धेरै ठाउँमा काम गर्न हिँडेँ, कुनै ठाउँमा पनि भएन। खालि अर्काकै नोकरी गर्नुपर्ने, अर्काकै काम गर्नुपर्ने, आफ्नो गर्न सकिएन। त्यही भएर म त फर्केर गाउँतिरै पो छु हो साथीहरू, एकदम घरमै। अनि घाँस काट्ने, कुटो कोदालो गर्ने, रोपो गोड्ने, गोरु पाल्ने, यस्तै छ जीवन, गाउँले जीवन। साथीहरू, मेरो भिडियोलाई हेर्न नछुटाउनु होला। हस् त, ओके। म घाँस काट्ने ठाउँमा गएर फेरि पनि हजुरलाई देखाउने छु कस्तो छ घाँस काट्ने ठाउँ भनेर। ओके, घाँस काट्न जानेछु, त्यो पहिरोभन्दा उतापट्टि हो।
ठुलो भिर छ यो नाके भिर भन्ने उता तलसम्म। यो चाहिँ लाटेथुम्का भन्ने ठाउँ हो। यहाँबाट चाहिँ म पारीबाट यसो जानेछु। यहाँ चाहिँ आन्टीले कोदो सुकाउँदै हुनुहुँदो रहेछ हिजो आजको दिनमा पनि। र म लाटेथुम्काको घर पनि कटेर ओहोरतिर आइसकेको छु। कस्तो रमाइलो देखिएको छ भिरगाउँ। त्यो चाहिँ भिरगाउँ उतै पर्छ र यता चाहिँ धमिले खोला पर्छ। धमिले खोला चाहिँ देखिएको छैन। समय मिलाएर म एकदिन त्यो माथि जानेछु अनि त्यहाँबाट चाहिँ सबै वरिपरि देखिन्छ। कस्तो रमाइलो देखिन्छ। तर आज मौसम पनि त्यति सफा छैन, बादल लागिरहेको छ डाँडा काँडामा, त्यही भएर राम्रो देखिराखेको छैन। म अझै उकालो जाँदैछु। यो उकालो चाहिँ धेरै नै उकालो रहेको छ। घरदेखि उक्लिएको अझै पनि उकालै हिँडिराखेको छु म। लामो छ यो उकालो। गाइजहरू, म चाहिँ रोड छोडेर यसो उक्लेर आइसकेको छु र यो घाँस काट्ने एरिया, घाँस काट्ने ठाउँतिर पानी पर्न लागेको छ एकदमै। ल हेर्नुहोस् गाइजहरू, मैले घाँस काट्ने भिर यो रहेको छ। यसैबाट म घाँस काट्ने छु। अब घाँस काट्ने छु। पानी परेको छ, पर्ला जस्तो छ। अब म आज घाँस काटेको दृश्य चाहिँ म हजुरहरूलाई देखाउन सक्दिनँ, किनकि पक्कै पनि पानी परिहाल्ला जस्तो भएको छ। र यसै म अब मासतिर जानेछु। औ त्यहाँबाट झर्ने बाटो छ गाइजहरू। र यही हो बाटो, घाँस काट्ने बाटो यही रहेको छ गाइजहरू। म चाहिँ अब यहाँबाट मासतिर जाँदैछु। हेर्नुहोस् यस्तो भिड रहेको छ। केही गरी खुट्टा चिप्लेर गयो भने त चोक्टा पनि नभेट्ला जस्तो ठाउँ छ है साथीहरू, एकदमै गाह्रो छ। र म चाहिँ अब यहाँबाट घाँस काट्न उता जानेछु। यसै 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 झरेर म त्यहाँबाट घाँस काट्न सुरु गर्नेछु। ओके गाइज, घाँस काट्न त झर्नु भनेको बाटै नै साह्रै अप्ठ्यारो रहेछ हो गाइजहरू। चिप्लो न चिप्लो, यहाँबाट अब घाँसको भारी बोकेर आउनुपर्ने, कसरी आउने होला है, एकदमै गाह्रो रहेछ। बाटो पनि चिप्लो। पहिला पहिला बाख्रा हिँड्ने बाटो अहिले बाख्रा हिँड्न छोडेछ, एकदमै गाह्रो छ हो मलाई। घाँस त छ धेरै धेरै भिरतिर, यो दम्सिलोमा चाहिँ काट्नु पर्ला आज। गाईहरू, बाटो साह्रै नै अप्ठ्यारो रहेको छ। पहिला पहिला दोहोरी गाउने पाखाहरू सम्झना आउँछ, याद आउँछ है। वनमा काँडा छ भन्ने गीत धेरै चलेको थियो त्यतिखेर, त्यो पाखा खुबै रन्जिन्थ्यो। तर बिरानो नसम्झ माया गाडा छ, त्यो गीत कसलाई याद होला? याद भए कमेन्ट गर्नु होला है। ओके बाई, अब म घाँस काट्न सुरु गर्नेछु यो ठाउँमा। ओके, घाँस काट्न लागेको थिएँ, मेलोमा यहाँ सुनबारुला रहेछ गाईहरू, देख्न सक्नुहुन्छ सुनबारुला झनै खाइदिएन, भाग्नलाई पनि अप्ठ्यारो थियो। ल हेर्नुहोस्, पानी परेर मैले 4 मुठा घाँस काटेँ, अब चाहिँ पानी गएको जस्तो छ। अहिले हेलो, मैले चाहिँ घाँसको भारी पुर्याएँ, अब भारी हाल्नेछु। पानी कहिले पर्छ कहिले रहन्छ होइन साथीहरू, पानीले आज 11 मुठा घाँस काटेको छु साथीहरू, 11 मुठा। मैले पहिला घाँस बोक्न यति घाँस बोक्नु छ। आज चाहिँ घाँस बोक्न मलाई गाह्रै हुने भयो। पानी पर्ला जस्तो भइरहेको छ माथि। तेरिका, ओहो, आज मैले घाँस बोक्नु सक्छु क्या? घरको बाटो छ यस्तो। मैले यो बाटो झर्न नसकेर चप्पल माथि राखेर आएको छु। अब के गरी उक्लिने होला त घाँसको भारी लिएर? पानी पर्नलाई अँधेरो न अँधेरो भयो साथीहरू। साथीहरू, घाँसको भारी त एकदमै एकदमै अप्ठ्यारो बाटो छ। मैले चाहिँ मोबाइल बन्द गरेर गएँ ल। यहाँ अब त्यत्तिकै उक्लिन सकिनँ, दुई हातले अठ्याउनु पर्छ। यस्तो छ भिर साथीहरू।